दुईवटा कुरा मान्छेले कहिल्यै भुल्दैन, एउटा मुस्किल समयमा साथ दिनेलाई र अर्को मुस्किल समयमा साथ छोड्नेलाई। आफ्नै लाग्छन् ती मान्छेहरू जो आवश्यकता परेको बेला सल्लाह सुझाव होइन, साथ र समय दिन्छन्। मान्छे जतिसुकै खुसी किन नहोस्, तर खुसी बाँड्नको लागि कोही मान्छे नै छैन भने त्यो खुसीको कुनै अर्थ हुँदैन। अक्सर अरूको दुःखमा साथ दिने मान्छे आफूलाई दुःख पर्दा प्राय एक्लै हुन्छ। मूर्खबाट गरिएको तारिफ सुन्नुभन्दा बुद्धिमान व्यक्तिको गाली सुन्ने बानी बसाल्नुहोस्। सच्चाइ नमिठो नै भए पनि लाभदायी हुन्छ। खुसी एक महसुस हो जो कोही पनि यसको खोजीमा हुन्छ, तर दुःख एक अनुभव हो, यो थोरै धेरै सबैको साथ हुन्छ। हिलोमा फुल्ने कमल र भिरमा फुल्ने लालीगुराँस यस कुराका साक्षी हुन् कि साहस र गुण आफूमा हुनुपर्छ, वातावरण र स्थानले फरक पार्दैन। मान्छेले के भन्लान् भन्ने मानसिकताले तपाईलाई अघि बढ्न दिँदैन। जिन्दगीको हरेक बिहान केही शर्त लिएर आउँछ र हरेक साँझ केही अनुभव दिएर जान्छ। ध्यान राख्नुहोस्, समय र स्थिति कुनै बेला पनि बदलिन सक्छ, त्यसैले कहिल्यै कसैलाई अपमान नगर्नुहोस्। दुनियाँको हरेक चिज ठक्कर खाएर टुट्ने गर्छ, तर एउटा सफलता मात्र यस्तो चिज हो जुन ठक्कर खाएर मात्र मिल्ने गर्छ। यदि तपाईलाई कोही एक व्यक्तिसँग गुनासो छ भने उहीसित कुरा गर्नुहोस्। यदि तपाईलाई अधिकतर धेरै मानिसहरूसँग गुनासो छ भने आफैसित कुरा गर्नुहोस्। सुनेको थिएँ मानिसले समयलाई बदल्न सक्छन्। एउटा कुनाबाट मुस्कुराएर समयले भन्यो, म होइन, मानिसहरू छिनछिनमा बदलिन्छन्। आदत छैन पछाडि कुरा गर्ने, दुई शब्द कम बोल्छु तर अगाडि नै बोल्छु। अरूले रोजेर हिँडेको बाटोमा सुनैको जुत्ता लगाए पनि त्यति आनन्द आउँदैन जति आफूले रोजेको बाटोमा खाली खुट्टा नै हिँड्दा आउँछ। मानिसहरूले मलाई माटोमा पुर्न धेरै कोसिस गरे, तर उनीहरूलाई थाहा छैन कि म बिउ हुँ, पुर्छन्, टुसाएर उम्रिदिन्छु। दुनियाँमा उही मान्छे बढी निराश हुन्छ जसले आफूभन्दा धेरै अरूको केयर गर्छ। मैले दुई प्रकारको मान्छेसित धोका खाएको छु, एउटा जो मेरो आफ्ना थिए, दोस्रो जो मेरो एकदमै आफ्नो थियो। मलाई हाँसो उठ्ने गर्छ ती मान्छेहरूबाट जो बाहिरबाट मेरो साथमा हुन्छन्, भित्रबाट मेरो विरुद्ध हुन्छन्। जिन्दगीको बाटो बनेको मिल्दैन, आफै बनाउनुपर्छ। जसले जस्तो बाटो बनाउँछ उसले त्यस्तै लक्ष्य पाउँछ। तागतमा जीवन हुन्छ र कमजोरीमा हार हुन्छ। हामी त्यही हौँ जुन हाम्रो सोचले बनाएको छ। त्यसैले यो कुरालाई हमेसा ध्यान राख्नुहोस् कि तपाईँ कस्तो सोच्नुहुन्छ। कुनै पनि उचाइ त्यति कठिन हुँदैन कि त्यहाँसम्म पुग्न सकिँदैन। मनस्थितिमा जितको बिउ रोप्ने गर्नुहोस्, हारको होइन। आलस्यता नै विकासको प्रमुख बाधा हो। लगनशीलता बिना कोही पनि सफल हुन सक्दैन। एउटा ठूलो कठिनाई झेल्नुको मतलब यो हो कि विकासको सूर्यको तर्फ एक छलाङ मार्नु हो। ऐनामा उभिएको मान्छेले तिमीलाई राम्रोसित चिन्दछ, चाहे तिमी लाख राम्रो बन्ने नाटक गर अरूको नजरमा। विश्वासको पनि एउटा सिमाना हुन्छ जसलाई कायम राख्न सत्य बोल्न अनि दुःख सहन सक्ने मन हुन जरुरी छ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। जिन्दगी जिउने दुईवटा मात्र तरिका छन्, कि त जे चाहनुहुन्छ त्यसलाई पाउनुहोस् या जे पाउनु भएको छ त्यसलाई अपनाउनुहोस्। साथीहरू, सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै सन्देशमूलक भिडियो सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।